ल साथी हो, आज दुई तिन दिन पछाडि निकै पानी परेको हुनाले आज जस हाम्रो डाँडाकाँडा छर्लङ्ग देखिएको छ। यो माथि देखिएको तपाईँको यो ओख्रे टावर, अनि तपाईँलाई यो देखाउँदै गरेको यो बिचको भाग जुम गरेर देखाएको त्यो बादल छेउबाट त्यहाँ एउटा होटल छ, ठुलो होटल बनेको छ, तर त्यो देखिएको छैन। यतापट्टि यो झुप्पे डाँडा हो। आज मौसमले अलिकति साथ दिएको हुनाले छर्लङ्ग भएको छ, तपाईँलाई देखायो मैले। यो धरान 4 हो। यो मौसम छर्लङ्ग भएको हुनाले देखाउनु पाएँ मैले, होइन भने यो मौसम सधैँ यस्तो रहँदैन। यो हाम्रो देखेको त्यो माथिको डाँडा टाकुरे डाँडा भनिन्छ, टाकुरे। तपाईँलाई यो हाम्रो आज धरान छर्लङ्ग खोलिएको हुनाले पानी परेर मजाले बेलुकी लगभग 9 बजीदेखि पानी पर्यो अनि अहिले छर्लङ्ग भएको छ। यी पारी गाउँहरू पनि यस्तो देखिएको छ है, अहिले यसरी देखाउँदैछु मैले। पारी गाउँ पनि मजाले देखिएको छ। धरान 4 हो यो चाहिँ, यो देखिएको। अनि अहिले म चाहिँ तपाईँको भन्नुहुन्छ भने झन्डा डाँडाबाट खिचेको छु अहिले यो मैले। यो तपाईँको तल देखाएर इन्डिङ भयो। यो हाम्रो बगरकोट, ऊ पर यो धुवाँ बल्दै गरेको बगरकोट पारी हो। यो बाँझगरा भनेर भन्छन्, यिनीहरूको नामहरू अहिले भिन्नै भिन्नै छ। अनि हाम्रो यो मधेस एरिया पनि यो हाम्रो देखिएको बिचमा देखिएको यो हरियो जङ्गल, यो चारकोसे झाडी हो। यो देखिएको सेउती खोला। अनि यो हाम्रो देखिएको घरहरू बाँझगरा भनिन्छ, बाँझगरा घरहरू। तपाईँको तल अलिअलि देखिएको यो अलिअलि देखिएको यिनीहरू टिलिक्क टलिक्क इटरी हो। इटरी तपाईँहरूलाई मैले देखाएँ, इटरी हो त्यो। अहिले मौसम राम्रो भएको हुनाले छर्लङ्ग देखिएको छ। अब मधेस एरिया यो हरियो देखिएको तपाईँहरूको जङ्गल हो। धरानमा चाहिँ प्रायःजसो निलो टिनै लगाउँछन्। यहाँ यताको यो टिनले चाहिँ आकर्षित गर्छ अरे। यो हाम्रो अब भन्दा त रेडियो नेपाल टावर भन्छन्, अब के हो त्यो चाहिँ होइन, त्यो भन्नु त्यसरी भन्छन्। चारकोसे झाडी भयो। अनि यो यता देखियो तपाईँले तलपट्टि त्यो दुईवटा धुवाँ देख्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको दुईवटा, यो दुईवटा धुवाँ देख्नु जुम गरिदिएका दुईवटा चाहिँ फ्याक्ट्रीहरू हो। खास चाहिँ इटरीको फ्याक्ट्रीहरू अहिले अझै क्लियर, अझै राम्रो क्लियर भएको छैन। अनि यो हाम्रो देखिएको पर हेर्नुहोस् त, पर त्यो सेतो सेतो तेर्सो देखेको यो चाहिँ हाम्रो सप्तकोशी हो। यो हाम्रो यसले सप्तकोशी दिन्छ। सप्तकोशी हो तपाईँले देखाएको मैले, यो सप्तकोशी हो। अहिले म झन्डा डाँडामा छु। तपाईँलाई जुम मैले लो गरेँ, यसरी सही देखिएको। हाम्रो यो 15 नम्बर वडा हो, यो 15 नम्बर वडा, चारकोसे झाडी 15 नम्बर वडा। यो तल हाम्रो देखिएको त्यो धुवाँ निक्लिँदै गरेको चाहिँ हाम्रो औद्योगिक क्षेत्र भन्छ त्यसलाई, धरान औद्योगिक क्षेत्र भन्छ। अब यी तपाईँलाई मैले देखाएँ। अहिले यो मौसममा ठिक्कको मौसम भएर म चाहिँ झन्डा डाँडामा आएर तपाईँहरूलाई देखाएको छु। अघि तपाईँले यो क्षेत्रमा त मैले देखाएँ, अझै एगेन देखाउँछु म तपाईँलाई। खुलिएको हुनाले एगेन देखाएँ। यो पत्रङबारी जङ्गल हो यो देखिएको, झुप्रे डाँडा अघि भनिगएँ। यो तपाईँलाई म लोकल अलिक तलमा देखाउँछु। हाम्रो यो 15 नम्बर। अनि तल देखेको तपाईँको यो देखिएको छ, यो जुम गरेर देखिएको चाहिँ यो पानमारा एरिया भन्छ, पानमारा एरिया, पानमारा एरिया। यो तपाईँको देखेको त्यो सेउती पुल भइगयो तल्लोपट्टि साइडमा। अझै हामी तल जान्छौँ, त्यो अन्तिम अन्तिम दिएको पानमारा साइड हो, जङ्गल देखाएको पानमारा साइड हो। र यो डाँडादेखि पल्लो डाँडा कटेपछि हामी केराबारी निक्लिन्छौँ। ल साथीहरू, तपाईँलाई मन परेमा मेरो भिडियो लाइक र सब्सक्राइब गरिदिनु होला, ताकि तपाईहरुले गरे बापत मैले पनि यस्तो भिडियोहरू खिच्न पाऊँ। यस्तो भिडियोहरू हतपति खिच्नु पाइँदैन। मौसम खुलेको बेला कोसी देखायो, कोसी परको त्यो कोसी है, त्यो तेर्सो सेतो कोसी हो, त्यो सप्तकोसी भन्दै वाचिङ गरिदिनु भयो सबैलाई एकमुष्ट नमस्कार, धन्यवाद।